हजुर, उत्तर सबैले लेख्छन्, तर हामी उत्तर केवल अङ्कको लागि मात्र होइन, 4 जिपिएको लागि, ए प्लसको लागि, सामाजिक अध्ययनमा र अरू विषयमा पनि यति काम लाग्छ। यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट। नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ठुजु र 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा यसरी प्रस्तुतिकरणले, व्याकरणले, भाषाले र सँगसँगै तपाईँको उत्तर लेख्ने तौर तरिका, कन्टेन्टले जस्ता कुराहरू 31वटा भन्दा बढी उत्तर माला देखाएर तपाईँलाई आजको भिडियोमा यहाँलाई स्वागत गर्दै सबभन्दा पहिले यो युट्युब च्यानललाई like, subscribe, like, comment, share गर्नुहोला भन्दै अब हामी सुरु गरौँ। तपाईँको सबैभन्दा पहिलो शर्त भनेको यस्तो प्रकारको हस्तलेखन चाहिन्छ। ह्यान्डराइटिङ हेर्नुहोस् त, यो ह्यान्डराइटिङ हेरिरहँ जस्तो लाग्ने, पढिरहँ जस्तो लाग्ने, तपाईँले इम्प्रेसन छोड्नुपर्छ कि कपी चेकरलाई। त्यसकारण सामाजिक अध्ययनमा ए प्लस ल्याउन त्यतिकै गाह्रो छैन। सबैभन्दा कम आउने कारण नै त्यही हो। र 370वटा कपी चेक गर्दाखेरि जम्मा 6 जनाको मात्र आयो यसपालि मैले एसीको कपी चेक गर्दाखेरि। त्यसकारण अल the best भन्दै सकभर हस्तलेखन राम्रो गर्नुहोस्। तपाईँको कि 9वटा हाम्रो समूह ख अन्तर्गतमा सबैमा 0.5 अङ्क मात्र ह्यान्डराइटिङको कारणले बढे पनि 4.5 अङ्क भयो भने अर्को नेपालको नक्सामा त होइन, लङ क्वेसनमा 3वटामा 0.5 अङ्कको हिसाबबाट गयो भने 1.5, 1.5 र अघिको 4.5 जोड गर्दाखेरि त 6 अङ्क बढी आयो तपाईँको। भनेपछि कम्तीमा 5 अङ्क बढी आयो तपाईँको हस्तलेखनले गर्दाखेरि, प्रस्तुतिकरणले गर्दाखेरि, जुन अरूभन्दा फरक तरिकाबाट र सृजनात्मक तरिकाबाट नवप्रवर्तन इनोभेटिभ हुँदाखेरि। र हेर्नुहोस् त, लोकबाजा, लोकगीत, लोकनृत्य एकअर्काका परिपूरक हुन् भन्ने कुराहरूलाई पनि कति मजाले सुरुमा इन्ट्रो दियो, इन्ट्रोडक्सन, अनि गीत लेखियो, त्यसपछि सानो मादल अथवा मादलै लेख्नुपर्छ भन्ने छैन, तपाईँले बाँसुरी लेखे पनि हुन्छ, मुर्चुङ्गा लेखे पनि हुन्छ। र कन्टेन्टमा खेलिसकेपछि मुख्य मुख्य कुरा लेखिसकेपछि तपाईँले निष्कर्ष पनि हेर्नुहोस् है त, सबै उत्तिकै राम्रो ह्यान्डराइटिङ है। र अर्को प्रश्न नम्बर 18, यहाँबाट ए प्लस ल्याउने भाइ बहिनीहरूको पनि मैले यहाँ कपी राखेको छु यहाँ। र यो विद्यार्थी पनि टप्पर हो क्लास 11 12को, यो जहिले पनि फर्स्ट हुने बाबुको पनि। भनेपछि यो हाम्रो भूगोल अन्तर्गत पनि सामुद्रिक दूरी अन्तर्गत हेर्नुहोस् त, यो हावापानीमा प्रभाव पार्ने तत्त्वहरूमा हावापानीमा प्रभाव पार्ने तत्त्व भनेको के हो अथवा हावापानी भनेको के हो र एउटाको व्याख्या गर्नुहोस् प्रभाव पार्ने तत्त्वको भन्दाखेरि सुरुमा कति मजाले कुनै निश्चित क्षेत्रको लामो समयसम्मको मौसमको अवस्थालाई हावापानी भनिन्छ र अक्षांश, उचाइ, जमिनको मोहडा, सामुद्रिक दूरी जस्ता कुराहरू भनेको हावापानीमा प्रभाव पर्ने तत्त्वहरू र सामुद्रिक दूरीको पनि कति व्याख्या गरिएको छ र अन्डरलाइन पनि गरिएको छ। तपाईँको टाइम छ भने अन्डरलाइन पनि गर्नुहोला है त। र कति राम्रो छ सामुद्रिक दूरीको सानो चित्र पनि। अब प्रथम विश्वयुद्धको सम्बन्धमा जुन लङ क्वेसन छ, समूह ख अन्तर्गतको लामो प्रश्न उत्तर छ, र त्यसमा पनि अङ्ग्रेजी शब्द घुसाएको छ। तपाईँलाई आउँछ भने मात्र अङ्ग्रेजी शब्द घुसाउनुहोला, नभए तपाईँलाई सानो गल्तीले पनि मार्क्स काट्न सक्छ। जस्तो कि युरोपीय राष्ट्रहरू बिचको गोप्य सन्धि, groupism and secret alliance, ultranationalism and militarism, उग्र राष्ट्रवाद र सैन्यवाद, अनि प्रब्लम अफ बल्कन पेनिन्सुला अथवा त्योभन्दा पनि बाल्कन प्रायद्वीपको समस्या, बाल्कन क्राइसिस पनि भनिन्छ। त्यसै गरी होम वार अफ स्पेन भन्दा पनि स्पेनको गृहयुद्ध भन्दा सिभिल वार भन्नुपर्ने हो यसमा, होम वारसम्म गल्तीसम्म त होइन है, इमिडिएट कज, प्रक्सिमेट कज पनि भन्छौँ अथवा तत्कालीन कारण। र अब लोकनृत्य र शास्त्रीय नृत्य बिचको भिन्नतामा पनि यति तरिकाबाट यसरी लेख्नुहोस्, तपाईँले तालिका लेख्नुहोस्। यो ए प्लस ल्याउने आभा प्रजापतिको कपी हो, यसपालि एसीमा ए प्लस ल्याएको थियो यो नानुले। भनेपछि यति ए प्लस ल्याउला जस्तो लागेको थिएन यो विद्यार्थीले, यो नानुले। र साँच्चै हामीलाई एक प्रकारले सक भनौँ, एकदम सरप्राइज भनौँ, सक भन्दा पनि यति ह्यान्डराइटिङकै कारणले गर्दाखेरि पनि 4 जिपिए आएको, 4 जिपिए भन्दा पनि ए प्लस आएको सामाजिक अध्ययनमा तपाईँलाई यो देखाउँदैछु। 3.92 आएको थियो यो नानुको। हेर्नुहोस् त, परिचय, पोसाक, तालिम, नेचर, उदाहरण, यसरी सबै टक्क अङ्ग्रेजी शब्द पनि टक्क टक्क अनि चाहिने सबै कुराहरू 4मा 4 यसरी आउँछ भन्ने कुराहरू सकभर कसरी हामीले ए प्लस ल्याउने भनेर कुरा गरिरहेका छौँ। र अर्को विद्यार्थी यो कृषा मगर नानुको यो यति राम्रो ह्यान्डराइटिङ छ नानुको पनि। नेपालमा विविधतामा एकता कायम गर्ने के कस्ता प्रयास गर्नु पर्ला भन्ने कुराहरूमा यसमा निष्कर्ष एउटा छैन, त्यति मात्र हो। तपाईँलाई यसको ह्यान्डराइटिङ मात्र लेखेको यो मेरै नोट हो कि विविधतालाई एकतामा कायम गर्न के गर्नु पर्ला भन्ने कुराहरू हो। यसमा एकै ठाउँमा बसोबास गर्नु पर्ला, मैले सर्टकटमा मात्र भन्दैछु। सहकार्य समन्वय का कुराहरू भयो, समझदारीका कुराहरू भयो भने एकअर्काको संस्कृति पर सरकार संस्कार, चालचलन, सम्पदा जस्ता कुराहरू सम्मान गर्नुपर्ने कुराहरू भयो। त्यसै गरी सबै समुदायका मानिसलाई पनि विकास कार्यमा सहभागी गराउनुपर्ने कुराहरू। अब भिन्नताको हकमा पनि प्रतिनिधि सभा, राष्ट्रिय सभा, अहिले प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको अवस्थामा राष्ट्रिय सभाको यो फरकता पनि मलाई लाग्छ यति राम्रो फरकता तपाईँले पाउनुभएको छैन होला अन्य कुराहरूमा, अन्य मिडियामा अथवा तपाईँको पाठ्य सामग्रीमा अथवा तपाईँको शिक्षकले पनि यति विधि डिटेलमा दिएको छैन होला। समानता पनि छ। मैले सबै पढिनँ, तपाईँलाई देखाउँदैछु यसरी एन्सर लेख्नुपर्छ एक्जाममा भनेर। बहुदलीय व्यवस्थालाई संसारको उत्कृष्ट राजनीतिक प्रणाली मानिन्छ, तर नेपालका राजनीतिक दलहरू जनविश्वास गुमाउँदै गएको छ। जनविश्वास प्राप्त गर्नलाई राजनीतिक दलहरूले के गर्नु पर्ला, यस्तो गर्नु पर्ला है भनेर जुन एकदम चिटिक्क जनमतका कुराहरूलाई सम्मान गर्ने, राजनीतिक स्थिरता कायम गर्ने, सत्ता केन्द्रित राजनीति बन्द गर्ने र देश विकासको लागि रोडम्याप, अङ्ग्रेजी शब्द हेर्नुहोस् त, मार्गचित्र रोडम्याप, सत्ता केन्द्रित राजनीति पावर सेन्ट्रिक पोलिटिक्सलाई गर्नु हुँदैन, पोलिटिकल स्ट्याबिलिटी, राजनीतिक स्थिरता, जनमत, पब्लिक म्यान्डेट। ल, अब त्यसै गरी 2017देखि 46 सालसम्मको समय रेखामा पनि हेर्नुहोस् त कति राम्रो तरिकाबाट समय रेखा आउला र जस्तो तपाईँ लान सक्छ, आउन सक्छ। अहिलेको यो वर्षमा भएका घटनाहरूको बारेमा आउन सक्छ, नआए पनि तपाईँलाई विभिन्न घटनाक्रम त चाहिन्छ तपाईँलाई सामाजिक अध्ययनमा, लोकसेवामा चाहिन्छ, पछि इन्ट्रान्स प्रिपरेसन क्लासमा चाहिन्छ, क्विजमा चाहिन्छ। भनेपछि स्केल मैले जहाँ लेखेको छु त्यहीँ लेख्नु होला। विक्रम सम्वत, घटना, अन्डरलाइन अन्डरलाइन, टाइटल अन्डरलाइन, अनि त्यसपछि कोठाभित्र पेनले लेखे पनि हुन्छ, पेन्सिलले लेखे पनि हुन्छ र यसरी स्केल अनिवार्य चाहिन्छ नै है त। त्यसपछि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको पनि अब 4 अङ्क मात्र सोध्ने होइन, त्यही पनि लङ क्वेसनमा समूह ग अन्तर्गत सोध्ने बेलामा यो जोडेर पनि आउन सक्छ। पहिलो दोस्रो विश्वयुद्धको फरकता लेखेर नेपालीहरूको भूमिका पनि लेख्नु होला भनेर आउन सक्छ। नेपालीहरूको दुवै विश्वयुद्धमा अथवा एउटा विश्वयुद्धमा 3 अङ्क र यो फरकतालाई 4 अङ्क गरी यसरी परिचय, कारण, जनधनको क्षति, परिणाम यसरी टक्क मिलाएर र त्यसै गरी अब आभा प्रजापतिको यो क्रिसापछिको आभा प्रजापतिको यो ए प्लस ल्याउने नानुको भनिहालेँ मैले। लोकतन्त्रमा राजनीतिक दलहरूले गर्न हुने कार्य, नहुने कार्य यसरी टक्क एउटा पोइन्ट लेखिसकेपछि एक लाइन छाड्ने, शीर्षक दिने, पत्रिकाको नाम लेख्ने, लेखको नाममा अब तपाईँले नाम लेखे पनि हुन्छ है। र यो पहिले पनि देखाइसकेको भिडियो हो। लोकनृत्य र भिडियो भन्दा पनि फोटो, लोकनृत्य र लोक नृत्यको संरक्षणमा रियालिटी सोहरूले कस्तो भूमिका खेल्नुपर्छ तपाईँलाई नयाँ प्रश्न हुनसक्छ। उदाहरणको लागि नयाँ प्रतिभालाई अवसर, मैले सबै पढिनँ, आकर्षक पुरस्कार, सम्मानका कुराहरू, प्रचार खोज अनुसन्धानका कुराहरू, पुस्तान्तरणका कुराहरू पनि घ नम्बरमा अथवा क ख गमा छुट्याएका कुराहरू घ नम्बरमा विविधमा लेखे पनि हुन्छ। र हेर्नुहोस् त, लोकगीत र लोक संरक्षण, लोकबाजाको संरक्षणमा पनि यसरी चित्र एउटा एउटा सानो चित्र मात्र लेखे पनि हुन्छ, अघि मैले मादल भने जस्तै है। ल, त्यसपछि यो समयरेखा आएको छ 2081 को पनि तपाईँले यो घटनाहरू समयरेखाहरू हेरेर जानुहोस्। 82 को आउँदैछ। फ्याक्ट्स एन्ड फिगर्स, तथ्य तथ्याङ्कहरू, जुन हामीले जति तथ्य तथ्याङ्कहरू घुसाउन सक्यौँ हाम्रो उत्तरमा त्यति सामाजिकमा त्यति राम्रो आउँछ, जति हाम्रो राम्रो तर्क दिन सक्छौँ, जति हाम्रो प्रस्तुतिकरण अघिदेखि भन्दै थिएँ म, ह्यान्डराइटिङका कुराहरू, ग्रामरका कुराहरू, अनि त्यसै गरी हाम्रो मौलिकताका कुराहरू, उत्तर लेख्ने कुराहरू, इन्ट्रोका कुराहरू, त्यसै गरी विषय प्रवेशका कुराहरू, कन्टेन्टका कुराहरू, निष्कर्षका कुराहरू मैले रिपिटेडली नै भनिरहेको छु है त। त्यसपछि हेर्नुहोस् त, यो वर्ष भक्तपुर जिल्लाव्यापी यो अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सुजाता बडवालको हो। सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग यो आफैमा पनि हाम्रो अङ्ग्रेजीमा, नेपालीमा, सामाजिकमा पनि उत्तिकै इम्पोर्टेन्ट छ। भनेपछि सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग आजको आवश्यकता अन्तर्गतको यो नमुना हो वक्तृत्व कला। तर हामीलाई यदि यो वक्तृत्व कला आए पनि छोटोमा लेख्नुपर्ने भएकोले 2 पेज जति लेख्नुपर्ने हुन्छ 4 अङ्कको लागि पनि 3 पेज त मजाले चाहिन्छ यदि लङ क्वेसनमा आयो भने 24 नम्बरमा आउन सक्छ है त। र त्यसपछि अब अर्को हाम्रो ऐतिहासिक र सांस्कृतिक सम्पदा संरक्षणमा भएका प्रयासहरूको मूल्याङ्कनमा पनि सानो चित्र, अब यति विधि राम्रो चित्रकारले लेखे जस्तो लेख्न सक्दैन, तर सकभर सानो अक्षर लेख्नु होला। यो ह्यान्डराइटिङ पनि हेरौँ त, सुरुको ह्यान्डराइटिङ जुन देखाएको थिएँ त्यो जत्तिकै हेरिरहँ टाइपको। र सँगसँगै अब फेरि यो 82को घटनाहरू मैले अघि पनि भन्दै थिएँ, म देखाउँदैछु भनेर। अहिले नै तपाईँलाई फागुन 21 गते मध्यावधि चुनाव, त्यसै गरी यो चैत्रमा जुन बालेन्द्र शाह प्रधानमन्त्री भए त्यो कुरा त हामीले बिर्सनु नै भएन, किन भन्दाखेरि बालेन्द्र शाह चैत्र 13 गते शुक्रबार नेपालको प्रधानमन्त्री भएको कुराहरू भयो। त्यसै गरी आज हामी चैत्र 20 गते है, चैत्र 20 गते डोलप्रसाद अर्याल नेपालको 10औं सभामुख भएको कुरा पनि तपाईँ समक्ष यो लेख्नै पर्ने हुन्छ। र 11 गते राष्ट्रिय सभाको चुनाव, माघमा मङ्सिर 1 गते Nepal Premier League T20 cricket सुरु, 3 दिन अविरल वर्षा 17, 18, 19 असोजमा, 23 र 24 गते जेनजी आन्दोलन, भदौ 27 गते जुन जेनजी आन्दोलन भयो 23 र 24 गते, 27 गते सुशीला कार्की प्रधानमन्त्री र संसद विघटनका कुराहरू, ज्येष्ठ 13 गते कामिता शेर्पाले 31औं पल्ट सगरमाथा आरोहण गरेको र विश्व कीर्तिमान गरेको कुरा पनि उत्तिकै इम्पोर्टेन्ट भएर आउँछ भने भूमध्यरेखीय हावापानी अन्तर्गत पनि एउटा भूमध्यरेखीय हावापानीको व्याख्या गर्नुपर्ने ठाउँमा यसरी सानो चित्र लेख्दाखेरि तपाईँलाई 10 सेकेन्डमा सकिन्छ। र अन्डरलाइन गर्ने कुराहरू, सामाजिक सञ्जाल आउने बित्तिकै एउटा युट्युबको एउटा टक्क सिम्बल अथवा फेसबुकको एफ मात्र लेखे पनि यो सबै लेख्नुपर्छ भन्ने छैन, वाइफाईको लेखेको छ, मेसेन्जरको लेखेको छ र त्यसपछि निष्कर्ष पनि हेर्नुहोस् त। तसर्थ सामाजिक सञ्जालको दुरुपयोगले निम्न प्रकारको असर तथा प्रभाव पार्छ। र यो चित्र पनि मैले पहिला देखाइसकेको थिएँ। तपाईँको स्थानीय तहले हालै सम्पन्न गरेको संस्कृति संरक्षण र अथवा वा अन्य कार्यक्रमको औचित्य 4 बुँदामा तपाईँको स्थानीय तह यहाँ भक्तपुर नगरपालिकाले योमरी महोत्सव 2082 गरेका थिए र यसरी चत्त 4वटा पोइन्ट लेखेर निष्कर्ष पनि दिनुहोला। मेरो निष्कर्ष अर्को पेजमा छ, मैले देखाइनँ अहिलेलाई भने। फेरि आयो प्रसङ्ग खिङ धाबाजा कति राम्रो तरिकाबाट लेखेको छ। यो विद्यार्थी आफै पनि यो ए प्लसको लागि डिजर्भिङ छ। हेरौँ, सर्भिस दिदी आएको हो यो, र उसको दिदी 78मा पनि 4 GPA आएको थियो। नेपालमा त्यति बेला 42जनाले मात्र 4 GPA आएको थियो 78को एसी ब्याचमा। भनेपछि यति राम्रो ह्यान्डराइटिङ र सुरुको मैले जुन फर्स्ट पेज देखाएको थिएँ यो भिडियोको सुरुमै, त्यो आफै पनि शिक्षा दिदी आएको हो, कति राम्रो ह्यान्डराइटिङ भनेर। ल यो अर्को फेरि सुबिना श्रेष्ठको, यो पनि मेरो विचारमा ए प्लस ल्याउनु पर्ने र सबै विषयमा गरेर 4 GPA overall आउनुपर्ने विद्यार्थीको हो। यति राम्रो ह्यान्डराइटिङ, ज्येष्ठ नागरिक राष्ट्रका सम्पत्ति हुन् भन्ने कुराहरू टक्क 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 लेखेर अनि इन्ट्रो, कन्टेन्ट, 4वटा पोइन्ट, त्यसपछि निष्कर्ष। र यो अब अर्को अभिनव प्रजापतिको हो, हाम्रो राष्ट्रिय गौरव, राष्ट्रिय गान, टक्क अङ्ग्रेजी शब्द, अनि त्यसै गरी सानो चित्र, सबैमा चित्र लेख्न आवश्यक छैन है, तपाईँलाई धेरै जिज्ञासा हुनसक्छ फेरि। र त्यसै गरी यो पारिवारिक योजनाको महत्त्वमा पनि हेर्नुहोस् त, टक्क चित्र लेख्यो अनि सबैको त्यसको एक्सप्लेन। त्यसपछि अब प्रस्तुतिकरणमा पनि यो अनुपमा भट्टराईको यसपालि ए प्लस ल्याउने नानो यो यति राम्रो तरिकाबाट है, यौन विकृति र विसङ्गतिको अन्त्य, सभ्य समाजको गन्तव्य। हामीले पैसा तिरेका छौँ, दुई दुई लाइन, कम्तीमा 3 लाइन तपाईँले छोडे पनि हुन्छ। एउटा क्वेसन सक्ने बित्तिकै अर्को छोडिहाल्ने, एउटा लाइन मात्र छोड्दाखेरि त्यति राम्रो हुँदैन। हामीले आकर्षण, इम्प्रेसन छोड्ने हो, एकदम हामीले पनि कपी चेक गरौँ गरौँ हुने टाइपबाट रोजगारीको बारे पनि भने मैले है, यसरी राम्रो तरिकाबाट अनुपमा भट्टराईकै हो, ए प्लस ल्याउने यो स्टुडेन्टको हो। भनेपछि यसरी तपाईँले धेरैभन्दा धेरै कुराहरू सिकेको मैले अनुभव गरेको छु। मैले आज धेरै अरूभन्दा फरक तरिकाबाट नै हामी लेख्ने हो। उत्तर सबैले लेख्छन्, तर हामी विशेष तरिकाबाट लेख्छौँ, किनकि हामी ए प्लस ल्याउँछौँ, किनकि हामीले 4 GPA ल्याउँछौँ भन्ने उद्देश्यका साथ तपाईँले एकदम सकारात्मक तरिकाबाट सामाजिक अध्ययनमा यस प्रकार परीक्षा दिनुहोला। अल the best भन्दै अघिको शिक्षा दिदियाको 78को ए प्लस ल्याउने, 4 GPA ल्याउने, 42जनामा नेपालभरिमा जम्मा 42जना 4 GPA आएको थियो। बागेश्वरी माध्यमिक विद्यालयको यो विद्यार्थी अहिले MBBS पढ्दैछ भनेर तपाईँ समक्ष जानकारी दिँदै हुन्छ त। भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ युट्युब च्यानललाई र फेसबुक पनि मङ्गलेश्वर ढोँचु नै छ, फेसबुकमा पनि फलो गर्नुहोला। हस्त भिडियो हेर्नुभएकोमा मुरी मुरी नमस्कार र धन्यवाद।